नमस्ते आदरणीय दर्शक महानुभावहरू, सजालो। यतिखेर हामी बडागाउँमा छौँ, मार्सिदी 8मा। ज्वाइँ हुन्छ मेरो कान्छी ज्वाइँ, कान्छीको श्रीमान। हामी भने आज उहाँको बुबाको यो पय संस्कार, अर्घुङ संस्कारको लागि आएका थियौँ। अब हामी भने बिदा भएर निस्कन लागेको छौँ। नानी हुन्छ माइला दाई, ल ल निस्कल है भान्जा, ल ल ल ल ज्वाइँ, ल ल ल
ल ल ल के गाह्रो साह्रो छ भने भन है, हामीसँग है।
ए ल, हामी त्यस्तो गाह्रो साह्रो केही पनि छैन।
नत्र हामी है।
ल ल ल ल ल ल भेना हुन्छ।
ल ल ल।
हिजो हामी अर्घौँ यहाँ गरेको थियो, अर्घौँ सकिसकेको छ। अब हामी यो चोखार बिदा भएर गाडी जाने क्रममा छौँ। यता हाम्रो माधुर मामाको घर, उहाँको कान्छीको ठुलो ससुरा। ल मामा नि गयो, ल गए, ल हजुर, ल कान्छी ल गयो है। ल अझै यहाँ अझै सकेको छैन अर्घौँको रौनकता भनौँ यहाँ समापन पनि हुँदैछ। ल मामामै दाजुभाइ नै त पऱ्यो यहाँ। यो झापामा लगभग 9 मिटरसम्मको केरा देखेको थिएँ मैले। यहाँ भने एउटा केरा देखेको छु, जुन केरा चाहिँ डबल दुईवटा जुम्लिया हाँगो निस्केर दुईवटा केरा चाहिँ फलेको छ है त। दुईवटा केरा मतलब दुईवटा बुङ्गा भएको केरा चाहिँ फलेको छ, जुन केरा यहाँले देख्न सक्नुहुन्छ बडा गाउँमा मार्छिदी 8मा। अब भने हामी बिदा भएर निस्किसकेको छौँ। यता भान्जाको स्कुटी यहाँ राखिएको छ। अहिले गाउँ गाउँमा घर घरमा चाहिँ स्कुटी लान मिल्ने बाटो बनाएर विकासको मूल रोपेको हामीले पाउन सक्छौँ। बडा गाउँको यो सामुदायिक भवन रहेको छ। मार्छिदी 8 बडा गाउँको स्थापना 2074मा स्थापना भएको छ। अत्यन्तै सुन्दर आकर्षक ढङ्गले बनाएको यो गाउँ रहेको छ। यता हाम्रो गायत्री कान्छीको ससुरेली गाउँ घर रहेको छ। म यसो पहुँचेर आएको छु। हाम्रो गायत्री कान्छीको नन्दा है, आमाजु नानी हुनुहुन्छ। हामी चाहिँ अब यो कान्छी गायत्रीको घर चाहिँ बिदा भएर बडगाउँबाट बिदा भइसकेका छौँ। आमाहरू हुन्छ अर्को गाउँमा आउनुभएका धेरै भँगेरी गाउँका आमाहरू हुन्छ, सायद म जान लाग्छु। माथि हाम्रो कान्छा लामाको घरमा फुल अत्यन्तै आकर्षक ढङ्गले बाह्रमासे फुल फुलेको छ। विशेष गरेर आजभोलि यसलाई चाहिँ दुई खालको फुलहरू फुल्ने गरिरहेको छ, पहेँलो, सेतो, रातो गरेर मिश्रित गरेको छ। भेनाजु हुनुहुन्छ मेरो। ल यो समुदाय भवन तलबाट गरेको छु होइन, एकदमै सुन्दर आकर्षक बनाएको छ। यसका लागि मार्सिदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ र यहाँको पूर्व वडा अध्यक्ष अर्जुन गुरुङ लगायत साथीहरूले हार्दिक नमन भन्न चाहन्छु भने अब हाम्रो पूर्व मन्त्री र हाम्रो प्रेम बाबुको घर, झाम्ने दाईको घर यहाँ रहेको छ। उता पूर्व मन्त्री, पर्यटकीय मन्त्री 28 सालमा मन्त्री हुनुभएका काकाको घर अहिले उहाँ शिव इन्द्रपुरी शारदा चितवनमा बस्नुहुन्छ, गीतानगर। र अहिले मन्त्रिनी आमा मात्रै हुन्छ, हामी छ्यामा भन्छौँ उहाँलाई होइन, सानो छ्यामा परिन्छ। हामी लगायत आज भने यो बडगाउँलाई बिदाई गर्दा अगाडि बेलौती भूषण हुँदै बेसर जाने क्रम अलि झरेको छौँ। यता सार्की बस्ती मजाकोटीहरू हुन्छ, 4 घर होइन, तल केही दलित बस्तीहरू छन्। अब भने हामी लगभग बडगाउँलाई भिड मार्दै तल झर्दै गरेको अवस्था छ। उता केही स्कुलभन्दा उता प्रभात शान्तिपूर्ण स्कुलभन्दा उतापट्टि मूल भन्ने टोल रहेको छ बडागाउँकै। तपाईँ त यतैकै बासी हुनुहुन्छ? ए कहाँ बेसर पुगेर आउनुभयो कि कसो हो? बेलौती बेसर। हाम्रो बडागाउँको चेलीबेटीहरू हुनुहुन्छ। मजाकोटी चेलीबेटी हो तपाईँहरू?
होइन, परियार।
परिवार हो। कति घर छौँ र परिवार?
छौँ 4-5 घर।
ए 4-5 घर परिवारहरू होइन। अनि मजाकोटी 4 घर। बिका बस्ती कति छन्?
बिगाहरू त धेरै छ।
ए धेरै छन् है। ल तपाईँहरूलाई बाई बाई, बडगाउँलाई बाई बाई गर्दै हामी यतिखेर बाहिर तल झर्दै गरेका छौँ। मेरो आफन्तजनहरू तल झरिसक्नु भएको छ, सबै हातनिँदै झरेको अवस्था हो। तथापि केही साथीहरू पछाडि छुट्नु भएको छ, त्यसैले पनि हामी कुरेर बसिरहेका छौँ। यताबाट भने भविष्यका कर्णधार खेलाडीहरू फुटबल खेल्दैछन् बाबु नानीहरू। थाहा छैन भोलिको कुनै स्टार हुने हो कि। तथापि यहाँ गाउँ मार्सिदी गाउँपालिकाले बाबुहरू भिडियो भन्ने बित्तिकै हुरुक्क भएर कराउँदै हुनुहुन्छ होइन।
ल ल ल ल, के भन्न चाहनुहुन्छ भन्नु ल, के नाम हो तपाईँको ल भन्नु त। भविष्यका कर्णधार हुन् तर देशले लगानी गर्न सकेको छैन। स्थानीय सरकार मार्सिदी गाउँपालिका वडा नम्बर 8 ले उहाँले फुटबल, भलिबल लगायतका विभिन्न खालका खेलहरू प्रशिक्षित गर्ने हो भने भोलि ठुलो कलाकार, ठुलो खेलाडी बन्न सक्छ भने अब यो बडगाउँले लगभग हामीले भिड मारिसकेको छौँ। कहाँबाट हो? यही हो। के नाम हो तपाईँको? नवीन के? नवीन परियार। कति घर छन् रे हामी? हजुर। ए ल, नवीन परियार भाइले भेट्यौँ। बेलौती बिसन गएर आउने बेसी सर। ए ल आउनु सँगै जाउँ भने भाइ पनि हामी सँगै बेसर जाने क्रममा रहेछ। सकिन्न भन्दा भन्दै धेरै साथीहरूले अगाडि हिँडिसक्नु भएको छ, केही साथीहरू पछाडि पनि छन्। म भने भिडियो बनाउने क्रममा धेरै थोरै अगाडि बिचमा रहेको छु। हेरौँ अगाडि गएर कैद गर्ने कोसिस रहनेछ मेरो। अहिले हामी तल मूलबाट आउने बाटोमा पुगेका छौँ। तल लेथी फाँटतिर झर्ने बाटोमा यतिखेर मसँग हाम्रो ngolsो निचे हुनुहुन्छ, रानासे ngolsो।
ल ल बाई बाई।
यता ए ngolsो त परेन, यता ngolsो पाती दिदी, यता काका हाम्रो ठुलो ngolsो हुनुहुन्छ है। पहिला पहिला त हामी बच्चाहरू भएर अलिअलि लजाउने डराउने गर्थ्यौँ, आजभोलि त ngolsो भन्नलाई नि डर लाग्दैन, सरम लाग्दैन है।
डराउन लाग्दैन।
अब परेको सानो त गर्नै पर्यो।
पर्यो।
मेरो ठुलो मामाको छोरीहरू हुन्छ, उहाँहरूसँग सहकार्य गर्दै हामी अहिले बेलौती बिसन हुँदै बेसर जाने क्रममा तल ओह्रालो लाग्दैछौँ। केही साथीहरू अगाडि, केही साथीहरू पछाडि भइसकेको छ। त्यसले गर्दाखेरि हामी ग्रुपमै जान पाएको भए अलिक सजिलो हुन्थ्यो। तथापि हेरौँ, अगाडि उहाँलाई पनि कभर गर्ने कोसिस गर्नेछु।
कान्छीले त ठिकै रहेछ जुत्ता लगाएर। म जुत्ता लगाएर आएको।
आजभोलि त 800तिरको मान्छेहरू त धेरै उ भएको छ, परिवर्तन भएको छ।
जुत्ता लाउने अब जुत्तै लाउनु जाडो समयमा मौसमै जाडो छ।
यता पहाडी आउँदै हुनुहुन्छ उहाँहरू है, मेरो मिसेस ngolsो दिदीहरू र काका। अहिले हामी लगभग लेथे फाँडमा आइसकेका छौँ। बडगाउँलाई बिट मारिसकेका छौँ। उकालो छ केही, यता रोडको बाटो रहेको छ। अलिकति घुम्ती भएकाले हामी चाहिँ यताबाट सिँढीबाट झरेका छौँ। यो खसुर बेसीको खोला रहेको छ। खसुर बेसी लेथेमा आइसकेको छौँ। अलिकति अगाडि लेथे भन्छन् यहाँ है। कसैले यसो भिडियो हेरिसकेपछि कहाँ हो के भन्ने चाहिँ भन्नु होला। यता मेरो भेनासिरी हुन्छ, पछि पछि आउँदै हुन्छ, सधैँ अगाडि भाग्नुहुन्छ। मैले पछि रोक्न सफल भएको छु। अगाडि छ्यामहरू जानुभएको छ, उहाँहरूलाई क्याप्चर गर्नु लागि म दौडिरहेको छु। यतिखेर भने हामी लेथे फाँटमा छौँ। अब केही समय पछाडि बेलौती बिसाने पुग्नेछ। लेथे फाँटमा बस्तीहरू छन् यहाँ। मैले यो जान दुबई हुँदाखेरि चिनजान भएको मन प्रसाद गुरुङ भन्ने चोलीलाई चाहिँ धेरै मिस गरिरहेको छु। जब म लेथे फाँटमा आउने गर्छु, यहाँ पनि आरसिसी घरहरू टन्न बनेका छन्, अत्याधुनिक सुविधा सम्पन्न घरहरू छ। बेसरदेखि लगभग 2-2.5 किलोमिटरको बाटो हो यो। यहाँ एनटिपी सल्लो रुखहरू यति उनीहरूले बनाएको छ। माथि खसुर गाउँ रहेको छ, घले गाउँ, विशेषतः घलेहरूको बस्ती भएको ठाउँ। खसुरमा पनि होमस्टे रहेको छ। होमस्टेहरूको सधैँ आगमनको प्रतीक्षामा रहिरहन्छ। लमजुङको यो सामुदायिक बसोबास घरबास कार्यक्रमको जुन मुख्य क्रेडिट चाहिँ घले गाउँलाई जान्छ, जुन अहिले स्मार्ट भिलेजको रूपमा विकसित भइसकेको छ। त्यस पछाडिका काउरेपानी होमस्टे गाउँ सहर, यसै गरी खसुर, त्यसै गरी राणसकोट सामुदायिक घरबास, त्यो पनि अलिक चर्चामा रहेको छ। पछिल्लो समय लालीगुराँस र शिवरात्रिको समयमा अत्यन्तै मनोरम दृश्यहरू हामीले हेर्न सक्छौँ। तल बादलका गुच्छाहरू चाहिँ लटरम्म परेको हुस्सुले ढाकेको पालुङटारको जुन ग्राउन्डलाई देख्न सक्छौँ। लगायतका ठाउँहरू छन्। अहिले गिरोलाई पनि पर्यटकीय गन्तव्यको रूपमा भुचुङ त लमजुङ जिल्लाकै एक गाउँ एक गाविसको उपाधि पाइसकेको ठाउँ हो, जुन अहिले कोला सौतार अन्तर्गत 4 नम्बर वडा यस्तै पर्छ। मलाई जहाँसम्म लाग्छ त्यहीसम्म पर्छ। नानी कता हो? के नाम हजुरको? सुषमा विक।
सरस्वती।
कतिमा पढ्नुहुन्छ?
म
4मा हो। कहाँ हजुर?
म मेरो घर
यहीँ हो। स्कुल कहाँ छ? स्कुल कहाँ छ? बडगाउँ। ए त्यति टाढा पुग्नुहुन्छ? हाम्रो सरस्वती विका छोरीलाई हेर्नु त कति राम्रो, कति सानो मान्छेले यसरी डोको बोक्दै गाउँघरको यो गृहस्थी कामहरू चाहिँ गर्ने गर्छन्।
आहा
ल सपनामा आमा खाने के हो? खाने यालो बेसर या हो।
ए बेसरा यावा बाटे तारा बेसरा किन यावा बोटेर
ल हाम्रो भाउजू हुन्छ, सपनाको आमा, राहुलको आमा, यता पछाडि तुलसीको आमा भाउजू, मेरो ठुलो भाउजू हुनुहुन्छ।
ल ल
यता दिदी हुनुहुन्छ धना आमा। ल यता मेरो छामा हुनुहुन्छ, रुलु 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 हेर्दै हुनुहुन्छ मेरो छामा।
हजुर।
हामी कान्छीको ससुरको अर्कोमा गएर फर्किन्थ्यौँ। यता हाम्रो चन्द्रा दिदी, कालीमा दिदी हुनुहुन्छ। यता पछाडि नाम मात्रै नभन, मान्छे चाहिँ ठुलो छ है, चिज माया गरौँ। मेरो बहिनी राजी बहिनी यता मेरो बहिनी। यतिखेर हामी लेथे फाँट काटिसकेका छौँ। उता बाँचोकीतिर जाने बाटो रहेको छ है।
तर सोम त फेरि
र केही समयपछि हामी यो बेलौती बिसानातिर पुग्नेछौँ। बेलौती बिसानादेखि लगभग 1.5 किलो 2 किलोमिटरको बाटो रहेको छ बेसी छ। हामी बेसरतिर चाहिँ आफ्नो गन्तव्य बनाउँदै अगाडि बेसरको केही दृश्यहरू पनि यहाँले हेर्न सक्नुहुनेछ। माथि साराङ मकै डाँडा दिएको छ। मकै डाँडा भन्ने बित्तिकै मेरो प्यारो भाइ नरेश रिमाल र कृष्ण अधिकारीहरूलाई म सम्झिन चाहेँ। यता भने बेसर जाने खण्ड यो मकै डाँडाभन्दा तलको मुनि बाटो, यो बेलौती बिसानाभन्दा जाने पहिरो गएको छ मनाङ जाने बाटो भने यता माथि मनसलु हिम श्रृङ्खला रहेको छ। मेरो पछाडि ब्याकग्राउन्डमा माथि खोजमा जुन लमजुङ हिमालको नामले पनि चिर परिचित छ। अब भने हामी लगभग आइसकेका छौँ। केही समयपछि बेलौती बिसान गएर यो भिडियोको अन्त गर्नेछु। भिडियो हेरिसकेपछि मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनका लागि र सेयर गरिदिनका लागि यहाँहरू सम्पूर्ण समूहलाई हार्दिक नमन अनुरोध गर्न चाहन्छु। जसले सब्सक्राइब, कमेन्ट, लाइक गर्नुहुन्छ उहाँलाई नमन भन्न चाहन्छु।
तर क्याम ठाउँ मिलो बाटो क्याम ठाउँ
बेसर गुन्जु के भन्नु फेरि त 5 बजी पनि तल्नु पऱ्यो मौरी कमलै गाडी काले के टिप तिनी गाडी मियोयाम न।
कतिजना कति यति टाढो त आइसकेँ।
हाम्रो सुखबहादुर ज्वाइँ साहब हुनुहुन्छ।
ए ल, हामी त बाँकी भन्छौँ कि तै भन्छौँ, सिधेर आयो।
ए ल, र मेरो श्रीमती धर्मपत्नी हाम्रो डकबहादुर बाबा हुनुहुन्छ, टकराज काका।
सिधेर आएको।
अब हामी बेलौती बिसान आइसकेका छौँ है। ढुक्कले अब बेसरसम्म आधी घन्टा हिँडेर पुग्छौँ, चिन्ता नगर्नुहोस्। बस पायो भने बसमा जाउँला। माल दिदी हुनुहुन्छ। फेरि पनि हाम्रो सुषमाको आमा, मलाई निच्यो ठुलो मामाको छोरी हुनुहुन्छ उहाँ। उता उता उताबाट आउँदै हुनुहुन्छ। पादे गाह्रो साह्रो त भएन नि?
साह्रो गाह्रो जे भयो नि अब आइपुग्यो होला नि त।
आइपुग्नु भयो बेलौती बिसान। रोडमा बिस्तारै हिँडेर जाने हो कि बस पायो बसमा जाउँ ल।
अब त के
माइला दाइ हुनुहुन्छ। पादे मल्छ्यो मल्छ्यो नानी अब सकियो।
सकियो अब।
अब बेलौती बिसानाको पुलमा आएका छौँ हामी। यो झुलुङ्गे पुल, मार्सिदी नदी कलकल बगिरहेको छ है। यो मार्सिदी नदी रहेको छ तल बेसरतर्फ बढ्दै गरेको भने यता झुलुङ्गे पुल माथि भने यो खुदी गाँधी हाइड्रो पावरदेखि तल खुदीबाट बग्दै आएको छ है। यता पछाडि दाइहरू आउँदै हुनुभएको छ। यसरी मार्सिदी 11 बाँचोखेत 10 बाँचोखेततिर जाने बाटो देख्न सक्छौँ। मान्छे त्यो मार्सिदीको टिरेकी कति सडक यसरी रहेको छ वैकल्पिक बाटोको रूपमा। बाँचोखेत यो मार्सिदी 8 र 10 को बिचको मार्सिदी नदी तरेर आएको रोड हो, जुन रोड अहिले माथि खुदीबाट आउने गरिन्छ। बस त आइसक्यो। के गर्ने, तर बसलाई त्यो बसलाई हामी भ्याउन अलिक गाह्रो गाह्रै छ, हेरौँ के हुन्छ। फाइनली गाइस हामी बेलौती बिसाउन आइसकेको छौँ। भर्खर मात्रै पुल काटेर अगाडि बसिसकेको छौँ। बस छ प्रतीक्षारत। हाम्रो ngolchu दिदीहरू हिँड्न नसक्नु भएर अलिक पछि हुन्छ, हेरौँ कुर्नुहुन्छ या पर्खिनुहुन्छ या हुँदैन बसले। तथापि यो बेलौती बिसाउन चाहिँ पहिलादेखि गरेर बाटो यहाँबाट हिँड्ने बाटो हो। केही समय अगाडि हामी हिजो यहीँबाट गएका थियौँ, यहाँसम्म बलेरोमा आएर बसले पर्खिरहनु भएको छ। हेरौँ अरूको पछाडिको बसहरू आएनन् भने पक्कै पनि त्यस्तो खालको समस्या नहोला, हो भने नभए गाह्रो होला। पर्खिने हो, त्यहाँ आउँदैछ है बेसरको बसको प्रतीक्षामा। यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्नको लागि नभुल्नुहोला। हेर्ने सबैलाई हार्दिक नमस्कार, धन्यवाद।